नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सरकारलाई असफल बनाउन देश विदेशबाट संगठित प्रयास भएको प्रधानमन्त्री ओलीको आरोप। राजनीतिक स्थायित्वसँगै विकास निर्माणले गति लिएको दावी।
कांग्रेसभित्र आन्तरिक किचलो, संस्थापन पक्षले गरेको निर्णय पौडेल पक्षधरले नमान्ने, असन्तुष्ट समूहले देशव्यापी छलफल चलाउने।
एमसीसी संसदबाट पारित गर्ने विषयले राजनीतिक दलहरू विभाजित, राजनीतिक ध्रुवीकरण बढ्यो, सत्तारूढ दलकै नेताबीच मत मिलेन।
सोमालियाको मोगादिसुमा बम विस्फोट, 76 जनाको मृत्यु, 70 बढी घाइते, मृतकको संख्या बढ्न सक्ने अनुमान।
र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई फाइनल खेलमा विराटनगर टाइटन्स 32 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउन देश विदेशबाट संगठित प्रयास भइरहेको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध प्रेस संगठनले गरेको सञ्चारकर्मीसँग प्रधानमन्त्री कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले बलियो बहुमतलाई पराजित बनाउन चलखेल सुरु भएको बताउनुभयो।
यो ढुङ्गा प्वाल पार्न दिइँदैन। जसले यो ढुङ्गा डुबाउन खोजे पनि ढुङ्गा डुबाउन दिइँदैन। जसले यस ढुङ्गालाई उल्टाउन खोजे पनि उल्टाउन दिइँदैन। कुनै इस्यु पोलिटिकल नपाएपछि कुनै खुद्रा इस्यु पायो भने सारा प्रतिक्रियावादीहरू त्यसमा जम्मा हुन्छ।
गोकर्ण रिसोर्ट यति समूहलाई लिजमा दिने सरकारी निर्णयको बचाउ गर्दै उहाँले पार्टीभित्रैबाट सरकारलाई बदनाम गराउन प्रयास भइरहेको आरोप लगाउनुभयो।
गोकर्ण रिसोर्टको लिज अवधि थपियो, यसरी थपियो जसरी पहिल्यै थपिएको थिएन। पहिले हचुवाका भरमा मूल्य राख्ने, हचुवाका भरमा लिज, कति लिज भन्दा हचुवाका भरमा। अहिले विभिन्न स्वतन्त्र सङ्घ संस्थाहरूबाट मूल्याङ्कन गराएर कति त्यसका मूल्याङ्कनका विधिहरू तयार गरेर त्यस विधि अन्तर्गत यति हुँदो रहेछ लिज दिनुपर्ने भनेर। अर्को, अवधि बाँकी रहँदै किन दियो भन्ने, अवधि बाँकी रहँदै किन दिनुपर्छ भने के त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, कि अरू केही गर्नु पर्यो।
प्रधानमन्त्री ओलीले सरकारले गरेका कामहरूमा भ्रम सिर्जना गर्ने र विकास निर्माणका कुनै पनि काम गर्न नदिने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले पार्टीभित्रैबाट कविता वाचन गरी विरोध मात्र गर्ने तर सरकारले गरेका राम्रा कामहरूमा केही बोल्न नसक्ने समूह सक्रिय रहेको बताउनुभयो। सरकारले असाधारण हिसाबले नयाँ नयाँ योजनाहरू ल्याएकोले विरोधीहरू सक्रिय भएको उहाँको भनाइ छ।
व्यक्तिगत आग्रह, व्यक्तिगत पूर्वाग्रह, व्यक्तिगत कुण्ठा, विभिन्न कुराले पनि समाप्त भयो, खत्तम भयो, आलोचना र विरोध बाहेक केही छैन। पार्टीमा रहेर पार्टीको समर्थनमा बोल्न नसक्ने, पार्टीको सरकार यति सफलताका साथ अगाडि बढेको छ त्यसको समर्थनमा बोल्न नसक्ने, विरोधमै मात्रै बोल्ने, यस प्रकारको कुण्ठाग्रस्त हुनु हुँदैन। यस्ता कुण्ठाहरूले कुनै सफलतामा कसैलाई पुर्याउँदैन।
प्रधानमन्त्री ओलीले राजनीतिक रूपमा थुप्रै उपलब्धिहरू प्राप्त गरेको अवस्थामा अझै पनि असफलतालाई पराजित बनाउन खतरनाक प्रयासहरू भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अब राजनीतिक स्थायित्व आएको अवस्थामा विकास निर्माणका गतिविधिले तीव्रता पाएको बताउनुभयो। बहुमतका आधारमा पार्टीको आगामी महाधिवेशनको मिति तोक्ने कंग्रेस सभापति शेरबहादुर देउबाको निर्णयको विरोध सुरु भएको छ। केन्द्रीय कार्यसमितिको समय एक वर्ष थप्ने लगायतको निर्णय गरेपछि देउबा इतरका नेताहरूको भेलाले एकतर्फी निर्णयले पार्टी थप धराशायी हुने अवस्थामा पुर्याएको आरोप लगाएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बहिष्कारका बीच शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले कांग्रेसको आगामी महाधिवेशनको मिति तोक्दै वर्तमान कार्यसमितिको समेत म्याद थप्ने निर्णय गरेको थियो। नेता पौडेल पक्षले बहिष्कार गरेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति समेत तय गरेको थियो। देउवा पक्षले बहुमतका आधारमा निर्णय गरेपछि वरिष्ठ नेता पौडेल पक्षको शनिबार बसेको बैठकले केन्द्रीय समितिले गरेको निर्णय सच्याउन माग गरेको छ।
81 केन्द्रीय कार्य समिति सभापतिजी सहित बसेर एउटा निर्णय चाहिने केही निर्णयहरू प्रकाशमा आएका छन्, तिनीहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र ती निर्णयहरूले पार्टीको विधान, पार्टीको परम्परा, पार्टीको संस्थागत विकासको प्रक्रियालाई ठुलो चोट पुर्याएको, आँच पुर्याएको हामीलाई महसुस भएको छ। यी निर्णयहरू गलत मनसायमा आधारित छन्। यी निर्णयहरू सच्याइनुपर्छ र पार्टीलाई चाहिँ एउटा चाहिँ निष्पक्षता, पारदर्शी मूल्याङ्कन र न्यायको आधारमा पार्टी सञ्चालन गर्ने गरी यो चाहिँ नि जानुपर्छ। पार्टीमा एकताको आधार पनि त्यही हो, न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन, हामी त्यही कुरा भनेका छौँ।
संस्थापन र संस्थापन इतर समूहका वार्ता टोलीका बीचमा छलफल भइरहेका बेला सभापति देउवाले एकल निर्णय गरेर पार्टीभित्रको आन्तरिक लोकतन्त्र समेत खतरामा पारेको विश्लेषण समेत संस्थापन इतरका नेताहरूको छ। सभापति देउवाले बहुमतका आधारमा गरेको निर्णय सच्याउन दबाब दिने निर्णय गरेको वरिष्ठ नेता पौडेल पक्षको बैठकले कांग्रेसका कार्यकर्ताहरूसँग छलफल चलाउने समेत निर्णय गरेको छ।
वार्ताको यो चाहिँ जुन टुङ्गोमा नपुगिकन जसरी चाहिँ यसरी चाहिँ यो चाहिँ डिसिसनमा गयो एकलौटी किसिमले, त्यो चाहिँ डेमोक्रेटिक पार्टीको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी विशेष गरेर नेपाली कङ्ग्रेसको यो चाहिँ अहिलेसम्मको पार्टीको चाहिँ परम्परा, पार्टीको चाहिँ जुन विधि, जुन एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गर्दै आएका त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन गरेको एउटा चाहिँ अनडेमोक्रेटिक पार्टीभित्रको चाहिँ डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक डिसिसन गरेको, त्यसमा हामी चाहिँ घोर त्यसको चाहिँ विरोध गर्छौँ।
वर्तमान सरकारको विरोध गर्नुपर्ने बेलामा पार्टीभित्रै एकाधिकार कायम गर्न लागेको भन्दै पौडेल पक्षका नेताहरूले नेतृत्व सचिनुपर्ने बताएका छन्। वरिष्ठ नेता पौडेल समूहको बैठकले सभापति शेरबहादुर देउवाले पार्टीलाई सङ्कटमा धकेलेको निष्कर्ष समेत निकालेको छ।
सबभन्दा पहिले पार्टी एक गर्नु पर्यो। पार्टी एक नभइकन नेपाली कङ्ग्रेसको भविष्य छैन। पार्टी एक गर्नको लागि के गर्नुपर्छ त्यो पार्टी सभापतिले सबभन्दा पहिले सोच्नु पर्यो, त्यसपछि रामचन्द्र दाइले सोच्नु पर्यो, त्यसपछि हामीले सोच्नु पर्यो।
शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले कांग्रेसको आगामी महाधिवेशन 2077 साल फागुनमा गर्ने, विभागको संख्या बढाएर 47वटा पुर्याउने, तरुण दलको कार्यकाल 6 महिना थप गर्ने सहित विभिन्न 9वटा निर्णय गरेको थियो। वरिष्ठ नेता पौडेल समूहले भने केन्द्रीय समिति बैठक निरन्तर बहिष्कार गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी शीर्षकको अनुदान लिने गरी 2074 सालमै नेपाल सरकारले सम्झौता गरेको हो। तर अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा त्यो सहयोग लिने नलिने विषयमा चलेको विवादले एमसीसी संसदबाट पारित गर्ने विषयमा अन्यल सिर्जना भएको छ। सरकार जसरी पनि एमसीसी पारित गर्ने पक्षमा रहँदा आफ्नै दल नेकपाभित्र भने सर्वसम्मत हुन नसकेपछि अन्यल बढेको हो। श्रीकृष्ण सुवेदीको report।
Millennium challenge corporation MCC शीर्षकको अमेरिकी अनुदान सम्बन्धी सम्झौता संसदबाट पारित गर्ने या नगर्ने भन्नेमा राजनीतिक ध्रुवीकरण बढेको छ। सरकारले एमसीसी चालु संसद अधिवेशनबाटै पारित गर्ने बताइरहँदा आफ्नै दल नेकपामा भने सहमति जुट्न सकेको छैन, जसको कारण नेकपाले एमसीसी सम्झौतालाई टुङ्ग्याउने जिम्मा प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेताहरू सम्मिलित पार्टी सचिवालयलाई दिएको छ। तर नेकपाका नेताहरूले भने एमसीसी पारित गर्नै नहुने अडान छाडेका छैनन्।
खास गरी अन्तर्राष्ट्रिय विषय भएको हुँदाखेरि हामी यो पञ्चशील र असंलग्नताका सिद्धान्तहरूप्रति प्रतिबद्ध छौँ। प्रतिवेदनका भाषाहरू निकै सन्तुलित र अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रिने प्रकृतिको र नेपालमा लगानी आउनको निम्ति प्रतिकूल प्रभाव नपर्ने प्रकृतिका चाहिँ हाम्रा शब्दावलीहरू प्रयोग हुनुपर्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। तर सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो पेसिफिकसँग जोडेको भन्दै एमसीसीमा सहभागी हुनुको अर्थ उक्त सैन्य रणनीतिमा पनि सामेल हुनु त होइन भन्ने प्रश्नले अहिले सत्तारूढ दलका नेतालाई गाँचेको छ। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 57 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। बाँकी अनुदान विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछन्। तर सम्झौता अनुमोदन भएपछि नेपालको संविधान र कानुनसँग बाजिएमा एमसीसी नै हाबी हुने प्रावधानका कारण पनि नेपाली नेतालाई झस्काइरहेको छ।
त्यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसीसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसीसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनेका छन्। त्यसैले यो बारेमा अलिकति स्पष्ट हुनुपर्छ।
जानकारहरूका अनुसार एमसीसी सम्झौता इन्डो प्यासिफिकको चर्चाभन्दा पहिले नै भएको हो। तर सन् 2018 देखि नेपाललाई अमेरिकाले इन्डो प्यासिफिकमा सामेल भएको भन्न थालेपछि नेपाली नेताहरूमा आशंका बढ्दै आएको हो। एमसीसी अनुदान इन्डो प्यासिफिकमा समेटिएको लिखित दस्तावेजले पुष्टि गर्दैन। तर अमेरिकी अधिकारीहरूका अभिव्यक्तिलाई आधार मानेर नेपालमा भएको बहसले पूर्वाधार विकासमा आएको ठूलो रकम फिर्ता हुने त होइन भन्ने चिन्ता समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नीतिगत सुधार गर्न सके नेपाल मेडिकल हब बन्न सक्ने बताउनु भएको छ। सेकेन्ड मेडिकल टुरिज्म एसिया समिटमा बोल्दै ढकालले नेपाल अन्तर्राष्ट्रिय स्तरको मेडिकल हब बन्न सक्ने बताउनु भएको हो। चिकित्सा क्षेत्रमा देखिएका अप्ठ्यारा परिस्थितिको समाधानका लागि नेपाल सरकार सधैँ तत्पर रहेको उहाँको भनाइ छ। नेपालका सरकारी र निजी स्वास्थ्य संस्थामा विभेद देखिएको र त्यस्तो विभेदलाई अन्त्य गर्न सरकार लागि परेको उहाँले बताउनुभयो।
10% सेवाग्राहीहरूले सेवा पाउने सुनिश्चितताको कुरा गरेका छौँ। यसको पारदर्शिता र विश्वसनीयता, त्यसको मेकानिजम के हो भन्ने बारेमा पनि हाम्रो बिचमा अलिक छलफल भयो भने सेवा दिइरहनुभएका साथीहरूको सेवा पनि जनता स्तरसम्म पुग्छ र त्यसले एउटा विश्वसनीयताको वातावरण सिर्जना गर्छ भन्ने मलाई लागेको छ।
त्यस्तै नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले प्रतिस्पर्धाको जमाना भएकाले चिकित्सा क्षेत्रमा लागेका एक आपसमा मिलेर जानुपर्ने समय आएको बताउनुभयो। आयोजकका अनुसार नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा मेडिकल हबको रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। साइनोज एसोसिएसन नेपालले बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारको निर्णय तत्काल रोक्न माग गरेको छ। 75,000 भन्दा बढी युवाहरू बेरोजगार हुने भन्दै साइनोजले सरकारको उक्त निर्णय तत्काल रोक्न माग गरेको हो। आज आयोजित एक कार्यक्रममा साइनोजले सम्बन्धित व्यवसायीहरूसँग छलफल गरी समाधानको उपाय खोज्न माग गरेको छ। साइनोजका कोषाध्यक्ष अनन्त गौतमले सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनुपर्ने बताउनुभयो।
बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने, स्थानीय उत्पादन र कम मूल्यमा विज्ञापन गर्न पाउने उद्योगीको नैसर्गिक अधिकारहरू सुरक्षित गर्नुपर्ने, यदि डिजिटल विज्ञापनमा लैजाने हो भने निश्चित मापदण्ड बनाएर सहुलियत रूपमा ऋण र समय उपलब्ध गराउनु पर्ने।
विज्ञापन संघका अध्यक्ष रविन्द्र रिजालले जथाभावी निर्णय गरेर नागरिकको दैनिकी नखोस्न सरकारलाई आग्रह गर्नुभयो।
गर्ने कुरो होइन नि, गृह मन्त्रालयले बोर्ड नियन्त्रण गर्ने हो र। त्यस कारणले महानगरपालिका छ, राज्यमा कानुन छ, कानुन सम्मत व्यवहार गरियोस्। हामी नागरिक हौँ, नागरिकको दैनिकी नखोसियोस्। एउटा लेबर काम गर्छ, त्यसमा चाहिँ राज्यले पनि देख्न सक्छ, भनौँ न डन्डी बोक्नेदेखि फ्लेक्स बोक्नेदेखि लिएर हरेक चिजका चाहिँ नि त्यहाँ चाहिँ हामी नागरिकहरू चाहिँ इन्भल्भ हुन्छौँ, त्यसमा प्रयोग गरिन्छ भनेदेखि यस्ता निमुखा मारेर फेरि पनि वैदेशिक रोजगारलाई प्रश्रय दिन सरकार उद्धत नहोस् भन्न चाहन्छु।
गृह मन्त्रालयले बिहिबार सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पर्चा, पम्फलेट, पोस्टर, तार लगायतका सामग्री हटाउने निर्णय गरेको थियो।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि बालबालिका हराउने क्रम बढ्यो। 2075-76 सम्ममा हराउने बालबालिकाको संख्या 25,572 पुग्यो। सरकारले तोकेको स्वास्थ्य सेवा आम नागरिकले पाएनन्, उपचार गर्न राजधानी आएका बिरामीको बिचल्ली। र चिनी उद्योग सञ्चालनमा नआउँदा पश्चिम नवलपरासीका उखु किसान समस्यामा किसानले विगतका वर्षको 50 करोड भुक्तानी अझै पाएनन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा बालबालिका हराउने क्रम प्रत्येक वर्ष बढ्दो छ। प्रत्येक वर्ष अघिल्लो वर्षका तुलनामा बालबालिका हराउने दर वार्षिक 1000 हुने गरेको बालबालिका खोज तलास समन्वय केन्द्रले दावी गरेको छ। बालबालिका किन हराउँछन्, कहाँ जान्छन् हराएका बालबालिका? शान्ता लम्सालको रिपोर्ट।
सानै उमेरमा घर छाडेर हिँड्ने बालबालिकाको संख्या बढ्न थालेको छ। आफ्ना छोराछोरी हराएको उजुरी लिएर प्रहरी चौकी पुग्ने अभिभावकको संख्या पनि बढ्न थालेको छ। घरमा अभिभावकले बालबालिकाको मनोविज्ञान बुझ्न नसक्दा, घरायसी वातावरण बालमैत्री नबन्दा, पारिवारिक विचलन, आर्थिक अभाव तथा बालबालिकामा हुने उच्च मनोकांक्षाले घर छोड्ने गरेको पाइएको विज्ञहरू बताउँछन्। त्यसमा आर्थिक र सामाजिक कारण पनि छ। अशिक्षा, गरिबी, बालविवाहले पनि बालबालिका घरबाट बेपत्ता हुने गरेका छन्। यसको न्यूनीकरणको मुख्य उपाय जनचेतना जगाउनु नै हो।
होइन, हराउनुको कारणमा हामीले हेऱ्यौँ भने तपाईँको सबभन्दा पहिला त घरको झैझगडा, बाबुआमाले कुटपिट गर्लान् या मिसबिहेभ गर्लान्, त्यसले गर्दा पनि बच्चाहरू भाग्छन्, एउटा कुरा त्यो। अर्को चाहिँ तपाईँको हामीले बढी हेरेको अपर्च्युनिटीको लागि, घरभन्दा राम्रो वातावरण बाहिर पाइन्छ कि, कहीँ काम गर्दाखेरि भविष्य राम्रो हुन्छ कि भनेर बच्चाहरू अरूको लैलेमा लागेर पनि गएको बढी कारणहरू चाहिँ यही देखिन्छ। होइन, जनचेतना ल्याउनुपर्छ सबभन्दा पहिला त। अब बाबुआमालाई जनचेतना भनेको एउटा कुरा भयो होइन, सकेसम्म त्यस्ता जनचेतना कार्यक्रम भनेको तपाईँको स्कुलमा या गाउँघरमा ती बच्चाहरूलाई पनि जानकारी गराउनुपर्छ कि जुन अपर्च्युनिटीको पछाडि लागेर या कुनै के कारणले लागेर बच्चाहरू यदि सजिलोसँग जान्छन् भनेपछि त्यो अवस्था छ कि छैन, र त्यो पछि हुन सक्ने जुन खराब कुराहरू छन् नि या उनीहरू दुःख पाउने कुराहरू छन् नि, त्यो मात्रै जानकारी गराउँदाखेरि के हुन्छ भनेपछि यस्ता हराउने क्रम चाहिँ घट्छ कि जस्तो लाग्छ मलाई।
घर छाडेर हिँड्ने, हराउने र बेपत्ता हुनेको संख्या बालकको तुलनामा बालिकाको धेरै छ। 2075-76मा 1051 जना बालक हराएका थिए भने 2371 जना बालिका हराएका थिए, जसमध्ये 825 बालक र 1715 बालिका फेला परेका छन्। बेपत्ता रहेका 882 जनाको खोज तलास जारी रहेको बालबालिका खोज तलास समन्वय केन्द्रले जनाएको छ। हराउनेमा 15 देखि 18 उमेर समूहका बालिकाको संख्या धेरै छ।
बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डप 104 मा चाहिँ अघिल्लो वर्ष 2330 बालबालिका हराएका थिए। तीमध्ये 1017 फेला परेका थिए भने 1313 चाहिँ खोज तलास जारी थिए भन्दा त्योभन्दा यो वर्ष चाहिँ अलिकति सङ्ख्या बढेको छ, 3422 हराएका छन्। तीमध्ये चाहिँ 2540 लगभग 74% चाहिँ फेला परेका छन्। अहिलेसम्मको खोज तलासको इतिहासमै सबैभन्दा बढी फेला परेका। यो गत वर्षकै डाटा हामीले हेर्ने हो भने 5 वर्षदेखि 14 वर्षसम्म चाहिँ बालक र बालिकाको सङ्ख्या लगभग उस्तै देखिएको छ भने 15 वर्षदेखि 18 वर्षसम्मका चाहिँ बालिकाको सङ्ख्या नै ज्यादा देखिएको छ हराउने। दुवै सङ्ख्यामा गर्दाखेरि 10 देखि 18 नै हो बढी हराउने चाहिँ सङ्ख्या।
केन्द्रले 2063-64 देखि 2075-76 सम्ममा 25,572 जना बालबालिका हराएको र 13,762 जना मात्रै भेटिएको जनाएको छ। बेपत्ता भएका 11,817 जनाको अवस्था अझै अज्ञात रहेको र खोजी कार्य जारी रहेको केन्द्रले जनाएको छ। घर छोड्ने बालबालिकाले माया ममता नपाएको, घरमा बस्ने वातावरण नभएको लगायतका गुनासा गरेकाले बाल मनोविज्ञान बुझ्न र बालबालिका तथा अभिभावक दुवैलाई सचेत गराउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
आम नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने सरकारी योजना प्रभावकारी भएको छैन। आधारभूत स्वास्थ्य सेवाबाटै धेरै नेपाली टाढा छन्। 8 ठूला रोगको उपचारका लागि सरकारले आर्थिक सहयोग गर्ने अर्को कार्यक्रम ल्याएको छ।
निम्न वर्गलाई लक्षित गरी ल्याइएको कार्यक्रम लक्षित वर्गसम्म पुग्न सकेको छैन। शान्ता दनुवारको रिपोर्ट।
आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने घोषणा गरेको सरकारले लक्ष्य अनुसार काम गर्न सकेको छैन। त्यसमा पनि निम्न वर्गको स्वास्थ्य सेवा अन्तर्गत मुटु, मृगौला, cancer, Alzheimer's, parkinsonism, sickle cell anaemia, head injury, spinal injury सहितका 8 ठूला रोगको उपचार गर्न वार्षिक 1 लाख रुपैयाँ सहयोग गर्ने कार्यक्रम ल्याएको छ। यो कार्यक्रम लक्षित वर्गसम्म पुग्न सकेको छैन भने धेरै दुर्गमका अस्पतालमा यो सेवा पुगेकै छैन। तर सरकारी अधिकारीले भने घोषणा अनुसार काम भइरहेको र सहज रूपमा स्वास्थ्य सेवा वितरण भइरहेको दावी गर्दै आएका छन्।
नेपाल सरकारले उपलब्ध गराएको स्वास्थ्य सेवाहरूमा एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवा जो निशुल्क रूपमा उपलब्ध हुनुपर्ने है, संविधानमा पनि व्यवस्था भएको र त्यसलाई उपलब्ध गराउन स्वास्थ्य सेवा ऐन 2075 ले व्यवस्था गरिसकेका छ। निशुल्क सेवा, आधारभूत स्वास्थ्य सेवाहरू भनेर के के हुन् भनेर तिनीहरूको सूची तयार गरिसकेको छ। त्यो सूची अनुसारको सेवाहरू चाहिँ नि नेपाल सरकारले स्थानीय तह मार्फत है स्वास्थ्य संस्थाहरूको माध्यमबाट निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था छ।
सरकारी अस्पतालमा आवश्यक जनशक्तिको अभाव छ भने निशुल्क उपचारका लागि स्वास्थ्य मन्त्रालय तथा विभाग मार्फत सिफारिस लिनुपर्ने झन्झटका कारण सर्वसाधारणले यस्तो सेवा उपयोग गर्न पाएका छैनन्। दुर्गमका स्वास्थ्य संस्थाहरूमा आवश्यक स्वास्थ्यकर्मी तथा प्रविधिको अभावका कारण स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने गरेको छ। निशुल्क स्वास्थ्य सेवा सहज बनाउनु पर्ने भए पनि हाल विभिन्न स्वास्थ्य संस्थाहरू 3 तहकै सरकार मातहतमा रहेकाले आवश्यक समन्वय नहुँदा समस्या समाधान हुन सकेको छैन।
निशुल्क स्वास्थ्य सेवा संविधानले के भनेको छ भने आधार स्वास्थ्य सेवा निशुल्क हुनेछ भनेको छ। आधारभूत भनेको के हो त्यसको हामी प्याकेज बनाइसकेका छौँ, त्यो नियमावलीमा आउँदैछ। योभन्दा बढी चाहिँ नि केही रोगहरू यस्ता छ, त्यो रोगले मान्छेले उपचार गर्न सक्दैन, मान्छे गरिब हुन्छ र क्याटास्ट्रोफिक डिजिज भन्छ कि त्यसलाई, मान्छेले कङ्गाल गराउने रोग भएको हुनाले सरकारले त्यसलाई केही सब्सिडी गरेको छ। जस्तो अहिले 8वटा रोगमा हामीहरूले 1 लाखसम्मको औषधिको कम्पेन्सेसन गर्छौँ। पर्याप्त छैन, अब सरकारको गोजीमा पनि त्यत्रो धेरै छैन, यो अरू धेरै देशमा दिन्नन् पनि होइन, जस्तो हामीभन्दा सम्पन्न देशमा पनि दिँदैनन्, तर सरकारले आफ्नो गोजीमा जति छ त्यसको अधिकतम प्रयोग गरेको।
आधारभूत स्वास्थ्य सेवा निशुल्क भनिए पनि आम मानिसले भने त्यसको उपयोग गर्न त पाएका छैनन् नै, जटिल प्रकारका रोगहरूमा दिँदै आएको सरकारी सहयोग पनि नाम मात्रको छ। सरकारले विगतमा विभिन्न रोगहरूको उपचारमा दिँदै आएको सहयोग रकम समेत विभिन्न बहानामा रोक्दै आएको छ। मृगौला रोगका पीडितले त सरकारी सहयोगको निरन्तरताको माग गर्दै आन्दोलन नै गरेका थिए। त्यसैले निशुल्क स्वास्थ्य सेवा प्रवाहका लागि भएका नीति नियमको पालना गरी आम मानिसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्न सम्बन्धित सरकारवालाले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, निशुल्क स्वास्थ्य सेवा कार्यक्रम कार्यान्वयन हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो सुविधाको बारेमा जानकार भए पनि उहाँहरूलाई चाहिँ धेरै खर्च चाहिँ त्यो 1 लाख दिने भनेको छ सायद, त्यसको अरू नै खाने बस्ने सुविधाहरू चाहिँ उहाँ त्यो चाहिँ एकदम समस्या छ जस्तो लाग्छ हस्पिटलमा। त्यही भएर यो चाहिँ त्यति प्रभावकारी चाहिँ भएको छैन।
सरकारले दिएको त्यो 1 लाख रुपियाँले उसलाई केही हुँदैन। खालि त्यो त हस्पिटलहरूले एडमिसन लिने बित्तिकै त्यो यताउति गर्ने बित्तिकै खर्च भइहाल्छ, त्यसले खासै उपयुक्त चाहिँ हुँदैन।
त्यो पर्याप्त छैन। अब यो राज्यले जिम्मा लिएर अब मृगौला रोगीलाई अब स्वस्थ बाँच्नको लागि पर्याप्त यो सरकारले नै जिम्मा लिनु पर्यो।
जुम्ला, हुम्ला, मुगु, डोल्पा जस्ता विकट एरियाहरू छन् नेपालमा, त्यस्ता त्यो दूरदराजका जनताहरूलाई त्यसले सेवा पुग्ने गरी कार्यान्वयन पक्ष प्रभावकारी हुनुपर्दछ।
नेपाल सरकारले ल्याएको एउटा अवधारणालाई हामी प्रत्यक्ष जनताले लाभदायक गर्न सक्यौँ र यसलाई पनि सरकारले पनि सुचारू रूप ढङ्गले अगाडि बढाउन सक्यो भनेपछि जनतालाई फाइदा छ, लाभदायक छ। तर यो तिनै सरकारले पनि ल्याएको योजनाहरू जनताले प्रत्यक्ष पाउनु पर्यो, जनतालाई पनि यथार्थ बुझाउनु पर्यो। हाम्रो जनताहरू भनेको अलिकति शोषित पीडित जनता छन्, ती जनतालाई बुझाइदिने र प्रत्यक्ष हुनुभयो भनेपछि लाभदायक छ र जनताले पनि फाइदा लिन सक्छन्।
यो रकमले त्यस्तो ठुला रोगहरूको लागि खासै बजेट त्यतिले पुग्दैन भन्ने हामीलाई लाग्छ।
त्यो स्वागत योग्य नै कार्य हो होइन, त्यो राम्रो कुरा हो।
अझै त्यसमा बढायो भने राम्रो हुन्थ्यो होला मेरो विचारमा।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सरकारी अस्पतालको व्यवस्थाका कारण पीडित बनेका बिरामी बसोबासका लागि आरोग्य बिरामी आश्रम पुगेका छन्। देशकै राजधानीका अस्पतालमा उपचार गराउने र रोग निको पारी फर्कने आशमा आउने बिरामी समयमै उपचार नहुँदा समस्यामा परेका छन्। यसरी आश्रममा बस्दै आएका बिरामीलाई सगरमाथा टेलिभिजन सहितका संस्थाले खाद्यान्न सहयोग गरेका छन्। शान्ता लम्सालको रिपोर्ट।
सरकारले घोषणा गरेको निशुल्क स्वास्थ्य सेवा प्रभावकारी नभएको भन्दै बिरामीले गुनासो गरेका छन्। उपचारसँगै औषधि तथा उपचार खर्च पाउने आशसहित काठमाडौँ आएका बिरामी अस्पतालले व्यवस्था गर्दा सहयोगी संस्था र आश्रय स्थलको खोजीमा हिँड्नुपर्ने अवस्था आएको छ। यस्ता पीडित बिरामीलाई महाराजगञ्ज स्थित आरोग्य बिरामी आश्रमले आश्रय दिँदै आएको छ। आश्रमको कदम स्वागतयोग्य भएको भन्दै विभिन्न सङ्घ संस्थाले आश्रमलाई सघाउन थालेका छन्। यसै क्रममा सगरमाथा टेलिभिजन अन्नपूर्ण गाउँपालिका समाजले आश्रमका बिरामीलाई विभिन्न खाद्यान्न वितरण गरेको छ। बिरामीलाई आश्रय दिँदै आएको आश्रमको कामको प्रशंसा गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ, अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष मनबहादुर गुरुङ, समाजकै संस्थापक सदस्य राजबहादुर गुरुङ सहयोग सामग्री सहित आश्रममा पुग्नु भएको थियो। त्रिवी शिक्षण अस्पताल नजिकैको यो आश्रममा उपचारका लागि काठमाडौँ आएका विभिन्न जिल्लाका बिरामी छन्। उनीहरूले सरकारले प्रभावकारी स्वास्थ्य सेवा नदिएको गुनासो गर्दै आश्रमले पुर्याएको योगदानको प्रशंसा गरेका छन्।
आशा त राखेको थियो सहयोगजनाहरूलाई म अब केही सहयोग पाउँछु कि भन्ने ठुलो आशामा छु, नयाँ जीवन पाउँछु कि भन्ने आशामा छु। दुईवटा खुट्टा फ्याँक्यो, दुखी आत्मदुखी छु।
के गर्ने बर्बाद छ हजुर। सरकारले केही हेरिदिन्छ, सहुलियतहरू गर्छ भनेर चाहिँ मैले धेरै प्रयास गरिरहेको छु। गर्नु त आशावादीमा छु हजुर, के गर्नु। अनि दुईवटा किडनी फेर्नलाई धेरै पैसा लाग्दो रहेछ।
यो आश्रममा अङ्गभङ्ग भएका मृगौला क्यान्सरका बिरामी छन्। आफ्नो कमाई उपचारमा खर्चिएको बताउँदै आश्रममा रहेका बिरामीहरूले सहयोगी हातको खोजी गरिरहेको पनि बताएका छन्।
हेरविचार गर्ने छैन। अब यस्तो दुःख पाएको छ, अलिअलि यताउति पनि ऋण गरेर औषधि गरेको छ।
दबाईहरू यस्तो फ्री भयो बनाएर यस्तो अलि सहयोग गरेदेखि अलिकति रोजगारको जस्तो व्यवस्था नि गरिदिनु पऱ्यो कि हजुर। अनि त्यो भएपछि आफ्नो खुट्टामा आफै उभिन सकिन्थ्यो होइन र। अब सरकारले त कुरो मात्रै सरकार हो, खासै गरे चाहिँ छैन। हेर्न अपेक्षा चाहिँ गरौँ गरोस् भनेर।
बाबुलाई उपचार गर्नुपऱ्यो, लामो समयसम्म औषधि खानुपऱ्यो। सरकारमा आशा अब के गर्ने र, 24 घन्टा अक्सिजन लानुपर्छ। अक्सिजन तिनी मिलाइदिएपछि हुन्थ्यो।
रोग निको पार्ने ठूलो सपना बोकेर देशको राजधानी काठमाडौँ आएका बिरामीको यो प्रतिनिधिमूलक आवाज हो। सरकारले स्वास्थ्य सेवालाई आधारभूत भनेर व्याख्या गरे पनि पूरा गर्न सकेको छैन। त्यसैले आम नेपालीलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने गरी र रोग लागेपछि उपचार गर्ने सहयोगी खोज्दै हिँड्ने वातावरणको अन्त्य गर्न सरकार गम्भीर बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
देशभर चिसो बढेको छ। राजधानी काठमाडौँको तापक्रम 1 डिग्रीबाट घटेको छ भने हुम्ला जुम्लाको तापक्रम माइनसमा पुगेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 0.6 डिग्री मापन गरिएको छ। देशभर चिसो बढेसँगै स्वास्थ्यमा असर पर्ने भन्दै चिकित्सकले सावधानी अपनाउन सुझाव दिएका छन्। बढ्दो चिसोमा कसरी स्वास्थ्य जोगाउने, सन्तोष विके थापाको रिपोर्ट।
धेरैले सामान्य रूपमा लिने गरेको जाडो अर्थात् चिसो मौसम सुरु भएसँगै स्वास्थ्यका लागि जोखिम पनि थपिँदै गएको छ। मङ्सिर अन्तिम सातादेखि ह्वात्तै बढेको चिसो गएको 3 वर्ष यताकै बढी भएको मौसमविदहरू बताउँछन्। गत एक सातामा काठमाडौँसहित देशभर बढेको चिसोले तराई र हिमाली जिल्लाका सर्वसाधारण बढी प्रभावित बनेका छन्। सबैभन्दा धेरै चिसो भएको जुम्लामा -7 डिग्रीमा झरेको छ भने सबैभन्दा कम चिसो भएको दिपायलमा 2.4 डिग्री रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसोबाट युवाहरूभन्दा वृद्ध वृद्ध तथा बालबालिका बढी प्रभावित भएकाले स्वास्थ्यमा प्रतिकूल असर पर्ने मौसमविदहरू बताउँछन्।
कतिपय हिमाली पहाडी भागहरूमा चाहिँ माइनस तापक्रम पनि गएको छ। हाम्रो तथ्याङ्क हाम्रो चाहिँ केन्द्रहरू मौसमी केन्द्र भएको ठाउँमा चाहिँ विशेष गरी जुम्ला, त्यस्तै जिरी, जोमसोम जस्ता स्थानहरूमा तापक्रम माइनस पनि पुगेको अवस्था छ।
जुम्लामा चाहिँ -6-7 डिग्रीसम्म पुगेको छ भने जोमसोम जस्तो ठाउँमा -4 डिग्रीसम्म पुगेको छ। र तराईका अधिकांश भूभागहरूमा विशेष गरेर बिहानको समयमा चाहिँ बाक्लो हुस्सु कुहिरो लागेर चाहिँ घाम नलागिरहेको अवस्थामा चाहिँ देशभरि नै जाडोको अवस्था छ। एकदम मध्य पिक आवरमा छौँ हामी जाडोको समयमा। अझै एक हप्ता 10 दिन अझै चाहिँ तापक्रमहरू घट्न सक्ने सम्भावना रहन्छ। त्यो हुनाले जाडोबाट बच्ने उपायहरू नै गर्दाखेरि चाहिँ राम्रो हुनेछ।
अहिले तराईका जिल्लामा दिनभर बाक्लो हुस्सु र कुहिरो लाग्दै आएको छ। अन्य स्थानमा भने मौसम सामान्यतया सफा नै रहेको छ। तराईका जिल्लामा दिउँसो मात्रै हुस्सु र कुहिरो हट्ने गर्दा जनजीवन कष्टकर बनेको छ। बिहानैदेखि चल्ने शीतलहर र हुस्सुका कारण बालबालिका तथा वृद्ध वृद्धाको स्वास्थ्यमा असर पर्दै गएको छ भने तराईका जिल्लामा अधिकांश विद्यालयहरू बन्द भएका छन्। सर्वसाधारणलाई शीतलहरको प्रकोपबाट जोगाउन धेरै स्थानमा दाउरा वितरण गरी आगो ताप्ने व्यवस्था गरिएको छ भने चिसोबाट बच्न सर्वसाधारणलाई सचेत हुन आग्रह गरिएको छ।
आग तापू। अब देखो साहब कहलकै अहाँ सबके कि कनि सुरक्षित राखू, बच्चा सब लेके न जाए घर में है। तो अब एसपी साहब कहने छे कि ई मुड़ा खुला नहीं रखू, झाँप के सीट में शीतलहरी से बचू, अपनो बचू, सब जन के बचाबू। हाँ।
चिसोलाई ध्यान नदिँदा सर्वसाधारण नागरिकहरूमा विभिन्न रोगहरू ह्वात्तै बढेको चिकित्सकहरूले बताएका छन्। चिसो बढेसँगै दम, निमोनिया, टन्सिल, रुगाखोकी, ज्वरो जस्ता रोग बढेका छन् भने गत वर्षभन्दा दोब्बर श्वास प्रश्वासका बिरामी परेका छन्। चिसोबाट बच्न शारीरिक व्यायाम गर्ने, बालबालिका र वृद्ध वृद्धलाई चिसोमा नराख्ने, बाक्लो तथा न्यानो लुगा लगाउने, प्रशस्त तातो पानी तथा तातो झोलिलो कुरा खाने र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किने गरे शीतलहर तथा चिसोबाट धेरै हदसम्म बच्न सकिन्छ र आवश्यकताका आधारमा सरकारले पनि प्रभावित नागरिकलाई ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
काठमाडौँको ऐतिहासिक व्यापारिक बजार असनको प्रवर्धन गर्न एकदिने महोत्सव आयोजना गरिएको छ। असन सेवा समाजको सहकार्यमा वडा नम्बर 27ले असन बजारको मुख्य चोकमा महोत्सव आयोजना गरेको हो। नेपालको पहिचान र गौरव भएको नेपाल सम्बत सरकार आफैले सञ्चालन गर्नुपर्छ भन्ने मूल नारासहित असन चोकमा महोत्सव चलाएको हो। महोत्सवलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नेवारी संस्कृतिको संरक्षणका लागि सबै नेवार समुदायहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। यस्तै नेपाल सम्बत न्युद राष्ट्रिय समारोह समितिका संयोजक रमेश महर्जनले नेवारी संस्कृति र मौलिकता जोगाउन सके पर्यटन क्षेत्रको समेत विकास हुने बताउनुभयो। नेवारी परिकार, नेवारी संस्कृति तथा परम्पराको प्रचार प्रसार गर्ने उद्देश्य समेत महोत्सवले राखेको स्थानीयले बताएका छन्।
हाम्रो यो असन महोत्सव भइरहेको छ। यसको खास कारण चाहिँ नि हाम्रो यो नेवारीहरूको सांस्कृतिक कार्यक्रमहरू गरियो भनेदेखि हाम्रो आफ्नो संस्कृतिको कसरी हामीले जगेर्ना गरिरहेछौँ, स्पेसली हामीले हाम्रो खानाहरूलाई एक्सपोज गरिरहेका छौँ। जाति जातिको आफ्नो आफ्नो खानाहरू हुन्छन्, त्यसै गरी हाम्रो नेवारीहरूको पनि आफ्नो खानाहरू छन् स्पेसली गरेर, जस्तो कि हाम्रो छोइला छ, त्यस्तै यमरी अनि बारा भयो, यो चाहिँ हाम्रो स्पेसल खानामा गनिन्छ। स्पेसल दिनहरूमा हामीले खाने गर्ने खानाहरू भएकोले आज हामीले चाहिँ फुड फेस्टिभलमा अलमोस्ट हामीले चाहिँ यो हाम्रो खानाहरू देखाइरहेछौँ अनि हामीले आफ्नो आफ्नो पहिरनहरू पनि लगाएर हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यसको मुख्य चाहिँ सांस्कृतिक रूपले यहाँको मौलिक परम्परा अनुसारको चाहिँ जुन यो चाडबाडका कुराहरू छन्, यो खानाहरू हामी चाहिँ परिकारहरू हामी चाहिँ नेवारी परिकारहरू खानेहरू छन्, ती सबै चाहिँ हामीले चाहिँ यो मासिक रूपमा हामीले चाहिँ विभिन्न एउटा प्रचारात्मक रूपले यसलाई चाहिँ यो चाहिँ हामी गर्दै आइरहेका छौँ। त्यसैले यो नेपाल सम्बतको प्रचार प्रसार पनि हो।
महोत्सवमा नेवारी परिकारहरू एमरी, बारा, मम, छोइला, कचिला, सफुमिठा, चोही लगायतका स्टल, नेवारी साहित्य सृजना र संस्कृति सम्बन्धी पुस्तकका स्टलहरू राखिएका छन्। यस्तै परम्परागत नाच र गायन गरी 30वटा प्रस्तुति समेत गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सोमालियाको मोगादिसुमा बम विस्फोट, 76 जनाको मृत्यु, 70 बढी घाइते, मृतकको संख्या बढ्न सक्ने अनुमान। र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई फाइनल खेलमा विराटनगर टाइटन्स 32 रनले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पश्चिम नवलपरासीका उखु किसानहरू हरेक वर्ष उखु परिपक्व भएर बिक्री गर्ने समय आएपछि आन्दोलनमा होमिनुपर्छ।
विगतका वर्षहरूको उखुको 50 करोड भुक्तानी उठाउन बाँकी रहेका किसानहरूलाई यस वर्ष चिनी उद्योग नै सञ्चालनमा नआउँदा उखु खेतमै सुक्ने चिन्ताले सताएको छ। वर्षभरिको मेहनतको कमाई लिने समयमा चिनी उद्योग सञ्चालनमा नआउँदा 10,000 किसान विगत वर्ष झैं यस वर्ष पनि आन्दोलनको तयारीमा छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
पश्चिम नवलपरासीमा झण्डै 10,000 परिवार उखु खेतीमा संलग्न छन्। विगत केही वर्षदेखि जिल्लामा 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ। नवलपरासीको सुस्ता, प्रतापपुर, सरावल गाउँपालिकाको अधिकांश क्षेत्रमा उखु खेती गरिन्छ भने अन्य क्षेत्रमा पनि उखु खेती हुँदै आएको छ। उखु किसानहरूले चिनी उद्योगहरूलाई अघिल्लो वर्ष उधारोमा उखु दिए बापतको रकममध्ये अहिलेसम्म 50 करोड रुपियाँ भुक्तानी पाएका छैनन्। चिनी उद्योगलाई उधारोमा दिएको उखुको भुक्तानी नपाएका किसानहरू यस वर्ष उखु उद्योगहरू सञ्चालनमा नआउँदा मर्कामा छन्। खेतमा तयार भएको उखु सुकेर जाने अवस्था भएपछि किसानहरू आन्दोलनको तयारीमा जुटेका छन्।
पुरानोको यो सुनवलको 10 करोड रुपियाँ बाँकी छ। इन्द्रा सुगर मिलको कम से कम पुरानो 70 लाख छ, अहिलेको नयाँ एक साल पछाडिको उसको कम से कम 10 करोड उसको पनि बाँकी छ। सबसे ज़्यादा यो हाम्रो जुन कुडिया मिलको छ, उसले उसको 5-6 करोड अहिले बाँकी छ नयाँ पेमेन्टमा।
पश्चिम नवलपरासीमा वार्षिक करिब 18 देखि 20 लाख क्विन्टल उखु उत्पादन हुने गरेको छ। पश्चिम नवलपरासीमा लुम्बिनी, बागमती, इन्दिरा र मोहिनी गरी चारवटा ठूला चिनी उद्योगहरू रहेका छन्। ती उद्योगहरूबाट किसानहरूले अघिल्ला वर्षहरूमा करिब 50 करोड रुपियाँभन्दा बढी रकम लिन बाँकी छ। तर विभिन्न बहानामा चिनी उद्योगहरूले रकम भुक्तानी दिएका छैनन्। अघिल्लो वर्षको भुक्तानी सुरु गर्नुपर्ने र सुरुमै मूल्य निर्धारण गरी तत्काल सबै चिनी उद्योगहरू सञ्चालनमा आउनुपर्ने कृषक अगुवाहरूको भनाइ छ। वर्षभरिको मेहनतबाट हुर्काएको उखु जब क्रसिङको समय हुन्छ तब तराईका विभिन्न जिल्लामा उखु किसानहरू थप समस्यामा पर्छन्। वर्षभरि मेहनत गरेर उखु हुर्काएपछि त्यसलाई बेचेको पैसाले किसानले वर्षभरिको खर्च योजना बनाउन थाल्नुपर्ने हो। तर गत वर्षको उखुको पैसा नपाएका किसानहरू यसपटक चिनी उद्योग सञ्चालनको छाँटकाट नै नदेखिएपछि आन्दोलनको तयारीमा छन्।
यो भुक्तानीमा धेरै बदमासी गर्छ। यो 3 साल भइसक्यो त्यो भुक्तानी दिएको। चिनी मिलमा चाहिँ तालचा लगाएर 4.5 करोडको भुक्तानी चाहिँ गराइयो। अझ चाहिँ 60-70 करोड त्यो बाँकी छ। पुरै नेपालमा चाहिँ उखुको चाहिँ हाम्रो उत्पादन कम हुन्छ भने व्यापक रूपमा चिनी बाहिरबाट मगाउनु पर्छ र चिनी महँगो खानुपर्छ भन्ने चाहिँ यहाँ गुनासो।
गत वर्ष उखुको क्रसिङ सिजनभन्दा 2 महिना अघि उद्योगहरू सञ्चालनमा आएका कारण करोडौं मूल्य बराबरको उखु खेतमा सुकेर नष्ट भएको थियो। यस वर्ष पनि किसानहरूलाई उही समस्याले सताएको छ।
कुरा हो कि आज 3 साल भइसक्यो, अहिलेसम्म भुक्तानी पाइएको छैन। पोहोर सालको त एक पैसा पाइएको छैन। उहाँहरू किसान साथीहरू रोक्नु भएको थियो, ताला लगाउनु भयो, अलिकति अलिकति भुक्तानी गरिरहेका छन्। कुडियाले त गरेछ, अलि उसको थोरै थोरै बाँकी छ। सुनवल टोटलै नाही छ, उसको एक पैसा पनि दिए 14 करोड। खास गरेर गङ्गापुरको बाँकी टोटलै बाँकी छ, पोहोर सालको परियार सालको पनि बाँकी छ। अहिलेको त ठेकानै छ, मिल चल्ने स्थिति लथालङ्ग छ, किसान एकदम रोइरहेछन्।
किसान मार्कामा परेछ। पहिला नम्बर सब्सिडीको पैसा जब मिलले डाटा दिएछ त यहाँ किसानहरूले परेसान भएछ एकदम। फाइल पेस गर्ने, कसैको जग्गा पुगे छैन, कसैको के पुगे छैन। आखिरमा त्यही सेड्युलको अनुसार सिडिओ साहबलाई ऊ पैसा दिने हो त किन किसानहरूको परेसान गरेछ?
गत वर्ष उखुको क्रसिङ सिजनभन्दा 2 महिना पछि उद्योगहरू सञ्चालनमा आएका कारण करोडौं मूल्य बराबरको उखु खेतमा सुकेर समस्यामा परेका उखु किसानहरूलाई यस वर्ष पनि उही समस्या आउने निश्चित जस्तै छ। सरकारले उखु किसानलाई अनुदान दिनेदेखि सहजीकरण गर्ने निर्णय गरेर हल्ला गर्छ, तर किसानको अवस्थामा भने सुधार आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
नेपाल बंगलादेश ब्याङ्क लिमिटेडले आफ्नो स्थापनाको 25औं वार्षिक उत्सव मनाएको छ। ब्याङ्कले वार्षिक उत्सवको उपलक्ष्यमा आज वाकथन कार्यक्रम आयोजना गरेको हो। ब्याङ्किङ कारोबार गर्ने बानी बसालौं भन्ने नाराका साथ कार्यक्रमको आयोजना गरिएको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। वित्तीय साक्षरता जगाउने उद्देश्यले कमलादीबाट सुरु भएको rally Ratnapark, Bhadrakali, New Road, Asan, Jamal हुँदै पुनः कमलादी पुगेर टुङ्गिएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सरकारलाई असफल बनाउन देश विदेशबाट संगठित प्रयास भएको प्रधानमन्त्री ओलीको आरोप। राजनैतिक स्थायित्वसँगै विकास निर्माणले गति लिएको दावी।
कांग्रेसभित्र आन्तरिक किचलो, संस्थापन पक्षले गरेको निर्णय पौडेल पक्षधरले नमान्ने, असन्तुष्ट समूहले देशव्यापी छलफल चलाउने।
एमसीसी संसदबाट पारित गर्ने विषयले राजनीतिक दलहरू विभाजित, राजनीतिक ध्रुवीकरण बढ्यो, सत्तारूढ दलकै नेताबीच मत मिलेन।
सोमालियाको मोगादिसुमा बम विस्फोट, 76 जनाको मृत्यु, 70 बढी घाइते, मृतकको संख्या बढ्न सक्ने अनुमान।
र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई फाइनल खेलमा विराटनगर टाइटन्स 32 रनले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।